नमस्कार, बेलुका 7:30 बजेको नेपाल लाइभ समाचारमा स्वागत छ। म गोविन्द देवकोटा। सुरुमा प्रमुख समाचार शीर्षकहरू। यति एयरलाइन्सको पोखरा दुर्घटनाबारे छानबिन गर्न गठित आयोगले पर्यटन मन्त्री सुदन किराँतीलाई बुझायो प्रतिवेदन। मानवीय त्रुटिका कारण दुर्घटना भएको प्रतिवेदनको निष्कर्ष। वर्षौंदेखि उद्योगीहरूले डेडिकेटेड र ट्रङ्क लाइनको रकम नतिरेकोमा आफू मौन बस्न नसक्ने कुलमान घिसिङको चेतावनी। 61 उद्योगको बक्यौता रहेकोमा सबैको क्रमशः लाइन काट्दै जाने भनाई। गभर्नर महाप्रसाद अधिकारीको शैक्षिक योग्यतामा प्रश्न उठाउँदै सर्वोच्च अदालतमा दर्ता भयो रिट। शुक्रबार प्रारम्भिक सुनवाई। राष्ट्र बैंकको ऐन अनुसार योग्यता नपुगेकाले पदमुक्त गर्न माग। जनस्वास्थ्य सेवा ऐनले निषेध गरेको मदिराको प्रचारका लागि कलाकार केकी अधिकारी र प्रदीप खड्काले गरे कानुन विपरीत विज्ञापन। फेसबुक पेज मार्फत मदिराको ब्रान्डिङ। र इजरायली सेनाको आक्रमणबाट गाजामा प्यालेस्टाइनीको मृत्यु हुनेको संख्या 21,000 नाग्यो। टर्कीले आगामी वर्षका लागि कर्मचारीको न्यूनतम ज्याला 49% बढायो। अब समाचार विस्तारमा। गत वर्ष पोखरामा भएको यति एयरलाइन्सको विमान दुर्घटना मानवीय त्रुटिका कारण भएको निष्कर्ष निकालिएको छ। विमान दुर्घटनापछि गठित जाँचबुझ आयोगले मानवीय त्रुटिका कारण विमान दुर्घटना भएको निष्कर्षसहितको प्रतिवेदन बुझाएको छ। पूर्व सचिव नगेन्द्र प्रसाद घिमिरेको नेतृत्वमा भएको जाँचबुझ आयोगले 8 महिना 3 दिन लगाएर तयार पारेको प्रतिवेदन आज संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीलाई हस्तान्तरण गरेको छ। पोखरामा गत वर्ष माघ 1 गते विमान दुर्घटना भएकै दिन सरकारले पूर्व सचिव घिमिरेको संयोजकत्वमा 5 सदस्यीय जाँचबुझ आयोग गठन गरेको थियो। आयोगमा हवाई विज्ञ नेपाली सेनाका अवकाशप्राप्त क्याप्टेन दीप प्रकाश बास्तोला, अवकाशप्राप्त क्याप्टेन सुनिल थापा, जहाज मर्मत समार विषयका इन्जिनियर एकराज जङ थापा र आयोगको सदस्य सचिवमा संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका सहसचिव बुद्धिसागर लामिछाने थिए। प्रतिवेदन बुझ्दै मन्त्री किराँतीले आयोगले दिएको सुझाव कडाइका साथ कार्यान्वयन गर्न माताहतका निकायलाई निर्देशन दिएका छन्। सरकारले प्रधानमन्त्री कार्यालयको पुनर्संरचना गर्ने निर्णय गरेको छ। आज बसेको मन्त्रिपरिषदको बैठकले प्रधानमन्त्री कार्यालयको पुनर्संरचना सहितको व्यवस्थापन गर्ने निर्णय गरेको हो। प्रधानमन्त्री कार्यालयको दरबन्दीमा व्यापक कटौती गरिएकाले त्यहाँ रहेकाहरू अन्यत्र जाने सरकारकी प्रवक्ता रेखा शर्माले जानकारी दिएकी छन्। प्रधानमन्त्री कार्यालयको 68 जना कर्मचारीको दरबन्दी कटौती भएको छ। प्रधानमन्त्री कार्यालयमा रहनुभएका साथीहरू अब अन्यत्र कामकाजमा जानुहुन्छ, उनले भनिन्। प्रधानमन्त्रीज्यूले एक वर्ष पुगेको अवसरमा जुन सम्बोधन गर्नुभयो त्यो बेलामा प्रधानमन्त्री कार्यालयको पुनर्संरचना गर्छु भन्नुभएको थियो। आज यहाँबाट सुरुवात भयो, हामी विस्तार गरेर जान्छौँ। प्रधानमन्त्री कार्यालयको ONM स्वीकृत गर्दै उक्त निर्णय गरेको हो। यो निर्णयसँगै प्रधानमन्त्रीको सचिवालयमा रहेका अधिकांशलाई कटौती गर्दै अन्यत्र पठाएको छ। कुन कुन कटौती भयो भन्ने बारेमा भने विस्तृतमा पछि थाहा हुने प्रवक्ता शर्माले बताइन्। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले हाल 61वटा उद्योगको बक्यौदा रहेको र ती सबैको लाइन क्रमशः काट्दै जाने चेतावनी दिएका छन्। बिहिबार आयोजित पत्रकार सम्मेलनमा बोल्दै निर्देशक घिसिङले वर्षौंदेखि उद्योगीहरूले डेडिकेटेड र ट्रङ्क लाइनको रकम नतिरेकोमा आफू मौन बस्ने अवस्था नरहेको बताए। 61वटा उद्योगको यस्तो बक्यौता छ, हामी क्रमिक रूपमा अन्यको पनि लाइन काट्दै जाने नै हो। यो मैले रोकेर रोकिने विषय होइन। प्राधिकरणको कारण उद्योगलाई समस्या भएको होइन, जहाँबाट समस्या भएको हो त्यहीँबाट गर भनेको छ। बक्यौता तिर्न आए इन्स्टलमेन्ट गरिदिन्छौँ, तालिका बनाएर कति समयमा तिर्न सकिन्छ त्यो पहिलो विकल्प हो। उनले पुनरावलोकनमा आउनुपर्ने बताएका छन्। यसरी आउँदा बक्यौताको 25% रकम जम्मा गरे समस्या समाधान हुने, तर आफू मौन बस्न नमिल्ने दावी गरेका छन्। विद्युत महसुल आयोगले मूल्य निर्धारण गर्नु अघि 2072 माघदेखि 2075 वैशाखसम्मको विद्युत प्रयोग स्वाभाविक भए पनि 2075 पछिको र 2073 माघ अघिको अवस्थामा के गर्ने स्पष्ट निर्देशन कहीँबाट नभएको कारण बिल काट्न बाध्य भएको घिसिङको भनाइ छ। पछिल्लो एक महिनामा 45वटा मुद्दामा विद्युत प्राधिकरणको पक्षमा फैसला आएको र विगतदेखिका मुद्दा केही गरी समाधान हुन नसकेकाले लाइन काट्न बाध्य भएको उनको भनाइ छ। गभर्नर महाप्रसाद अधिकारीको योग्यतामा प्रश्न उठाउँदै सर्वोच्च अदालतमा रिट निवेदन दर्ता भएको छ। अधिवक्ता दीपकराज जोशी लगायत 4 जनाले गभर्नर हुन उनको शैक्षिक योग्यता नपुग्ने दावीसहित रिट निवेदन दर्ता गरेका हुन्। सर्वोच्चले उक्त निवेदनमाथि शुक्रबार प्रारम्भिक सुनवाई गर्ने जनाएको छ। कानुन अनुसार गभर्नर हुनका लागि अधिकारीको योग्यता नपुग्ने भएकाले उनलाई पदबाट मुक्त गर्नुपर्ने माग रिटमा गरिएको छ। उनी 2076 चैत 24मा गभर्नरमा नियुक्त भएका थिए। नेपाल राष्ट्र बैङ्कको ऐनको दफा 20 अनुसार गभर्नर हुनका लागि आर्थिक, मौद्रिक, बैंकिङ, वित्तीय, वाणिज्य, व्यवस्थापन, जनप्रशासन, तथ्याङ्कशास्त्र, गणित वा कानुनमा स्नातकोत्तर भई त्यही क्षेत्रमा अनुभव हासिल गरेको हुनुपर्ने व्यवस्था छ।
भारतमा चार्टर एकाउन्टेन्ट पढेर आएका अधिकारीले अरू कुनै पनि विषयमा स्नातकोत्तर नगरेको रिट निवेदनमा जिकिर छ। गभर्नर अधिकारीले एउटा मुद्दामा आफूले त्रिभुवन विश्वविद्यालयबाट स्नातकोत्तर सरहको समकक्षता लिएको जिकिर गरेका थिए। ऐनमा स्नातकोत्तर तह उत्तीर्ण भएकै हुनुपर्ने शर्त तोकेकाले समकक्षताको भरमा योग्यता नपुग्ने कानुन व्यवसायीको दावी छ। सरकारले गहुँको न्यूनतम समर्थन मूल्य प्रति क्विन्टल 3650 रुपैयाँ तोकेको छ। बिहिबार बसेको मन्त्रीपरिषद बैठकले यो वर्षका लागि गहुँको न्यूनतम समर्थन मूल्य प्रति क्विन्टल 3650 रुपैयाँ तोकेको सूचना तथा सञ्चार मन्त्री रेखा शर्माले जानकारी दिइन्। गहुँको प्रति क्विन्टल उत्पादन 2977 रुपैयाँ 72 पैसा, उत्पादन लागत प्रति क्विन्टल 594 रुपैयाँ 54 पैसा र प्रति क्विन्टल ढुवानी लागत 76 रुपैयाँ 88 पैसा गरी 3650 रुपैयाँ 14 पैसा प्रति क्विन्टल मूल्य प्रस्ताव गरिएको कृषि तथा पशुपक्षी विकास मन्त्रालयले जनाएको छ। गत वर्ष 3350 रुपैयाँदेखि 3351 रुपैयाँ न्यूनतम समर्थन मूल्य निर्धारण गरेको थियो। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले महासमिति बैठक र राष्ट्रिय सभा निर्वाचनपछि मात्र मन्त्री परिषद हेरफेरबारे कुरा गरौँला भन्ने जवाफ प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई दिएका छन्। काङ्ग्रेसको महासमिति बैठक फागुन 7 देखि 10 गतेसम्म र राष्ट्रिय सभा निर्वाचन माघ 11 गतेमा हुँदैछ। प्रधानमन्त्री प्रचण्डले आफ्नो कार्यकाल दोस्रो वर्ष लागेको अवसरमा नयाँ सन्देश दिने किसिमले प्रधानमन्त्री कार्यालयदेखि मन्त्री परिषदसम्ममा हेरफेरको तयारी गरिरहेका थिए। तर देउवाको सन्देशले काङ्ग्रेसबाट मन्त्रीहरू परिवर्तन हुने समय धकेलिएको छ। सभापतिले अहिले हामी महासमिति बैठक पनि गर्दैछौँ, राष्ट्रिय सभाको पनि चुनाव भइराखेको हुनाले यो विषयमा पछि कुरा गरौँला भन्नुभएको छ। अहिले यो विषयमा प्रवेश भएको छैन, बिहिबार पार्टी कार्यालयमा पार्टीका प्रचार प्रसार विभाग प्रमुख मिनबहादुर विश्वकर्माले भने। उनले मन्त्री हेरफेरको अधिकार प्रधानमन्त्रीको भएको बताए। संसदीय व्यवस्था भनेको प्रधानमन्त्रीको व्यवस्था हो, प्रधानमन्त्रीय प्रणाली हो। प्रधानमन्त्रीले आफूलाई असहज भएमा एकदलीय सरकार छ भने त जति बेला पनि बदल्न सक्नुहुन्छ। गठबन्धनको भएको हुनाले गठबन्धनका दलका शीर्ष नेताहरूसँगको परामर्शबाट प्रधानमन्त्रीले मन्त्रीलाई जुनसुकै बेला पनि हेरफेर गर्न सक्ने प्रावधानलाई काङ्ग्रेसले अवरोध गर्दैन, उनले भने। उनले प्रधानमन्त्रीलाई आफ्नो अनुकूलको मन्त्रीपरिषद चाहिने बताए। आफ्नो दलको मात्रै नभएकाले अरू दलबाट आउने मन्त्रीहरू पनि प्रधानमन्त्रीलाई सहयोग गर्ने, सहयोग गर्न सक्ने, सहयोग गर्न चाहने मन्त्री हुनुपर्छ भन्ने मान्यता हाम्रो पनि हो, प्रधानमन्त्रीको पनि हो, उनले भने। त्यसैले प्रधानमन्त्रीले गठबन्धनका दलहरूसँग छलफल गरेर जुनसुकै बेला पनि मन्त्रीपरिषद हेरफेर गर्न सक्नुहुन्छ भन्ने हाम्रो दृष्टिकोण हो। नेपाल लाइभ समाचारमा अब स्वास्थ्य समाचार। नेपाली फिल्मका कलाकार केकी अधिकारी र प्रदीप खड्काले कानुन विपरीत स्वास्थ्यका लागि हानिकारक मदिराको विज्ञापन गरेको पाइएको छ। उनीहरूले आफ्नो फेसबुक पेज मार्फत एक मदिराको ब्रान्डको विज्ञापन गरेका हुन्। उक्त मदिराको ब्रान्ड एम्बेसडर समेत रहेकी केकीले विज्ञापनमा भन्छन्, यो उत्कृष्ट छ भन्ने मलाई विश्वास छ, तपाईँहरूले पनि टेस्ट गर्नुभएको छैन भने छिट्टै टेस्ट गर्नुहोस्। त्यसको बढाइ चढाइ गर्दै अर्का ब्रान्ड एम्बेसडर खड्काले कुलीन र सम्भ्रान्तसँग मदिरा जोडेका छन्। उनले आफूलाई उक्त मदिरा उत्कृष्ट भएको विश्वास रहेको बताउँदै अरूलाई पनि पिउन सिफारिस गरेका छन्। जनस्वास्थ्य सेवा ऐन 2075ले स्वास्थ्यका लागि हानिकारक रहेको मदिरा लगायत स्वास्थ्यका लागि प्रतिकूल वस्तुको प्रचार सामग्री उत्पादन, वितरण र प्रचार तथा प्रसारणमा रोक लगाएको छ। जनस्वास्थ्यलाई प्रभावित पार्ने विज्ञापन तथा प्रचार प्रसार शीर्षक रहेको ऐनको दफा 45 को उपदफा 1 ले उक्त कार्य निषेध गरेको हो, जहाँ भनिएको छ, मदिरा, चुरोट, सुर्ती तथा सुर्तीजन्य पदार्थ लगायतका मानव स्वास्थ्यलाई प्रतिकूल असर गर्ने कुनै पनि विज्ञापन सामग्रीको उत्पादन, वितरण तथा प्रचार प्रसार गर्न पाइने छैन। यसैगरी उक्त दफा 2 मा मानसिक तथा शारीरिक स्वास्थ्यलाई असर गर्ने कुनै सामग्री तथा सेवनतर्फ आकर्षित गर्ने गरी गलत वा भ्रामक सूचना राखी विज्ञापनको उत्पादन, वितरण तथा प्रचार प्रसार गर्न नपाइने प्रष्ट रूपमा उल्लेख गरिएको छ। उक्त ऐनलाई नजरअन्दाज गर्दै कलाकार द्वयले उक्त विज्ञापन गरेका हुन्। कानुन विपरीत विज्ञापन गरेको विषयमा कलाकार द्वयलाई फोन सम्पर्क गरिएको थियो, तर उनीहरूसँग सम्पर्क हुन सकेन। उक्त ऐन विपरीत कार्य गरेमा 10,000 सम्म जरिमाना गरिने कानुनी प्रावधान रहेको छ। नेपाल लाइभ समाचारमा अब अन्तर्राष्ट्रिय समाचार। गाजापट्टीमा इजरायलको आक्रमणबाट प्यालेस्टाइनको मृत्यु हुनेको सङ्ख्या 21,000 नागेको गाजा स्थित स्वास्थ्य मन्त्रालयले जनाएको छ। मन्त्रालयका प्रवक्ता अशरफ अल किद्रोले पत्रकार सम्मेलनमा गाजापट्टीमा इजरायली आक्रमणबाट मृत्यु हुनेको सङ्ख्या 21,110 जना भएको र 45,000 र 55,243 घाइते भएको जानकारी दिए। उनले पछिल्लो 24 घण्टामा इजरायली हमलाका कारण 195 जनाको ज्यान गएको र 325 जना घाइते भएको र अस्पतालमा भर्ना गरिएको बताएका छन्। यसैबीच प्यालेस्टाइनका प्रधानमन्त्री मोहतबहरू रद्द गर्ने घोषणा गरेका छन्। टर्कीले सन् 2024 को पहिलो दिनदेखि मासिक न्यूनतम पारिश्रमिक 49% बढाएर 17,000 टर्किस लिरा अर्थात् 578.4 अमेरिकी डलर पुर्याउने निर्णय गरेको छ। देशका श्रम तथा सामाजिक सुरक्षा मन्त्री बेदात इस्सी खानले बुधबार सो घोषणा गरेका हुन्। यो तथ्याङ्कसँगै गत आवको तुलनामा खुद न्यूनतम पारिश्रमिक 49%ले र गत वर्षको तुलनामा 100%ले बढेको छ। देशको न्यूनतम पारिश्रमिक निर्धारण आयोगले धेरै छलफलपछि उक्त निर्णयलाई खारेज गरेको इसी खानले बताए। टर्कीले यसअघि जुलाई 1 सन् 2023देखि सुरु हुने मासिक न्यूनतम ज्याला 34%ले 11,402 लिरामा बढाएको थियो। श्रमिकहरूको तर्फबाट सरकारसँगको वार्तामा सहभागी टर्किस ट्रेड युनियनहरूको कन्फेडरेसन अध्यक्ष एर्गुन आटालेले श्रमिकहरूको अपेक्षित न्यूनतम पारिश्रमिक 18,000 लिरा रहेको बताए। नोभेम्बरमा वार्षिक मुद्रास्फीति दर 61.98% रहेको देशको हठी मुद्रास्फीतिको बीचमा यो वृद्धि भएको हो। नेपाल लाइभ समाचारमा अब खेल समाचार। प्रधानमन्त्री कप महिला T20 राष्ट्रिय क्रिकेट प्रतियोगिता अन्तर्गत बिहिबार भएको खेलमा कोशी प्रदेशले सुदूरपश्चिम प्रदेशलाई 8 विकेटले पराजित गरेको छ। सुदूरपश्चिमले दिएको 119 रनको लक्ष्यलाई कोशी प्रदेशले 17.4 ओभरमा 2 विकेट गुमाउँदै पुरा गर्यो। कोशीको जितमा काजल श्रेष्ठ र कप्तान रुबिना छेत्रीले उत्कृष्ट ब्याटिङ गरे। काजलले 48 बलमा 8 चौकाको मद्दतमा 54 रन बनाइन् भने रुबिनाले 55 बल खेल्दै 8 चौकाको मद्दतमा 51 रनको योगदान गरिन्। विमला मलाहाले 4 रन जोडिन्। सुदूरपश्चिमकी अनु कठायतले 2 विकेट लिइन्। त्यसअघि किर्तिपुर स्थित त्रिवी मैदानमा टस हारेर पहिले ब्याटिङ गरेको सुदूरपश्चिमले निर्धारित 20 ओभरमा 3 विकेट गुमाउँदै 118 रनको एकफल बनाएको थियो। सुदूरपश्चिमका लागि बिन्दु रावलले सर्वाधिक 33 रन बनाइन्। त्यसैगरी सम्झना खड्काले 27 रन जोडिन् भने कविता जोशीले 26 रन बनाइन्। रेवती धामीले 20 तथा रुबी पडारले 2 रन बनाइन्। बलिङतर्फ कोशी प्रदेशकी शबनम राई र अफसरी बेगमले समान 1-1 विकेट लिएका थिए। समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू फेरि एकपटक। यति एयरलाइन्सको पोखरा दुर्घटनाबारे छानबिन गर्न गठित आयोगले पर्यटन मन्त्री सुदन किराँतीलाई बुझायो प्रतिवेदन। मानवीय त्रुटिका कारण दुर्घटना भएको प्रतिवेदनको निष्कर्ष। वर्षौंदेखि उद्योगीहरूले डेडिकेटेड र ट्रङ्क लाइनको रकम नतिरेकोमा आफू मौन बस्न नसक्ने कुलमान घिसिङको चेतावनी। 61 उद्योगको बक्यौता रहेकोमा सबैको क्रमशः लाइन काट्दै जाने भनाई। गभर्नर महाप्रसाद अधिकारीको शैक्षिक योग्यतामा प्रश्न उठाउँदै सर्वोच्च अदालतमा दर्ता भयो रिट। शुक्रबार प्रारम्भिक सुनवाई। राष्ट्र बैङ्कको ऐन अनुसार योग्यता नपुगेकाले पदमुक्त गर्न माग। जनस्वास्थ्य सेवा ऐनले निषेध गरेको मदिराको प्रचारका लागि कलाकार केकी अधिकारी र प्रदीप खड्काले गरे कानुन विपरीत विज्ञापन। फेसबुक पेज मार्फत मदिराको ब्रान्डिङ। र इजरायली सेनाको आक्रमणबाट गाजामा प्यालेस्टाइनीको मृत्यु हुनेको सङ्ख्या 21,000 नाग्यो। टर्कीले आगामी वर्षका लागि कर्मचारीको न्यूनतम ज्याला 49%ले बढायो। नेपाल लाइभ समाचार आजलाई यति नै। हाम्रा अन्य कार्यक्रम नेपाल लाइभको Facebook page, YouTube channel, Twitter र हाम्रो वेबसाइट nepallive.com मा पढ्न र हेर्न सक्नुहुनेछ। नमस्कार।